सदस्यज्यू,
हजुर।
आज भैलो खेल्दै हुनुहुन्छ होइन?
हजुर, खेल्दैछु।
हजुर पर्यवेक्षक हो कि के हो, बाहिर आएर बस्नु भएको छ त एक्लै?
म यो चाहिँ भैलोको आयोजक हो।
ए हजुर।
मैले सम्पूर्ण साथीहरूलाई, सम्पूर्ण महिला दिदीबहिनीहरूदेखि लिएर सम्पूर्ण मान्छेहरूलाई चाहिँ सङ्गठित गर्ने र यो मैदानमा चाहिँ उतार्ने कामहरू गरिराखेको छु।
हजुर।
मैदानमा उतारिसकेपछि जो थकाइ लागेर म एकछिन पछाडि रेस्ट गरेर राखेको छु।
हजुर।
यस्तो बेला हामीले रमाइलो रङ्ग रमाइलो गर्ने भन्दा पनि हामीले बाहिरबाट चाहिँ के कस्तो हो म्यानेजमेन्ट हेर्ने कुराहरू गर्नुपर्छ।
आज प्रतिष्ठान कति ठाउँ भैलो खेल्दैछ आज?
आज प्रतिष्ठान चाहिँ खेल्दैछ हाम्रो यो ठाउँमा खेलिरहेको छ, त्यसपछि फुटुङमा खेल्दैछ, त्यसपछि चपली हाटमा, त्यसपछि नयाँ बानेश्वरमा, यसरी गर्दाखेरि 4 ठाउँमा जस्तो हुने देखिन्छ।
अनि यहाँ कतिको पैसा उठ्ने सम्भावना कतिको देख्नु भएको छ?
अब बिस्तारै पैसाको वर्षा भइराखेको छ। अब मिलिलिटर त पछि नै नापिन्छ।
धन्यवाद सदस्यज्यू।
दान दिनुहोस् ए है छोरा, नभन्नुहोस् दिन्न, आए पनि घरहरू भत्किन्न। धेरै धन्यवाद छ दीपक खड्का, श्रीकृष्ण छेत्री लगायत सम्पूर्ण कलाकारहरूलाई। अब फेरि हामी एकछिनमा अर्को चरणको दोहोरी प्रस्तुत गर्नेछौँ। अहिले पनि फेरि अर्को खुसीको खबर लिएर आउनु भएको छ रमेश राज भट्टराईलाई।
कृपया अघि जसले नाम टिपाउनु भएको थियो कृपया अगाडि आइदिनु होला। जसले नाम टिपाउनु भएको छ उहाँलाई थाहा छ। र अगाडि आउन अप्ठ्यारो मान्ने आदरणीय महानुभावहरू, म रानीदा अगाडि बढाउन चाहन्छु। यहाँ हामीलाई नवीन महर्जनले यहाँको ताली निरन्तरता रहोस्। नवीन महर्जनले रु 4000 दिनुभएको छ, 4000 दक्षिणा दिनुभएको छ समाजसेवी।
निवर्तमान अध्यक्ष।
त्यसै गरी मधु सुवेदीले 2000 प्रदान गर्नुभएको छ। त्यसै गरी ध्रुवराज लक्ष्मी वाइन सपबाट रु 2000 प्राप्त भएको छ। त्यसै गरी रत्नबहादुर श्रेष्ठ आरकेएम पोल्ट्री फार्मबाट रु 2000 प्राप्त भएको छ। त्यसै गरी तुलसी प्रसाद पाठकबाट रु 1050 प्राप्त भएको छ। अब मैले नाम लिन्छु। समाजसेवी धर्मराज केसी रु 5000, कृपया अगाडि आएर दान गरिदिनु होला। यतै कतै हुनुहुन्छ, कतिखेर नाम आउला भनेर प्रतीक्षा गर्नुभएको थियो, आउँदै हुनुहुन्छ। आफ्नो नामको प्रतीक्षामा हुनुहुन्छ नवराज विष्ट रु 5000। नवराज विष्ट रु 5000 कृपया दक्षिणाका लागि अगाडि आइदिनु होला। आफ्नै नामको प्रतीक्षा गरेर बस्दै हुनुहुन्छ गोपाल आचार्य रु 5000। गोपाल आचार्य रु 5000। नामको प्रतीक्षा गरेर बस्नु भएको छ, मेरो नाम लिएन भन्नुभएको छ, किन लिन्न र कठै बरा। कुमार बुढा सैनी हुनुहुन्छ रु 5000। अब यहाँ थाहा पाउनुभयो भनेपछि 50,000 पनि दिन पाइने रहेछ, 5000 पनि दिन पाइने रहेछ, 2000 पनि दिन पाइने रहेछ। अब 1000 मात्रै दिन्छु, अरूले धेरै धेरै दिए, 1000 दिन मन थियो भन्नुभएको रहेछ भने कृपया अब मन फुकाएर 1000 पनि ल्याएर दिन सक्नुहुन्छ, 500 पनि ल्याएर दिन सक्नुहुन्छ, तर 500 दुईटा ल्याएर दिन सक्नुहुन्छ एउटा भन्दा पनि। कृपया अब भने हाँसेर बस्ने, रमाइलो गरेर बस्ने सम्पूर्ण दाजुभाइको नाम मात्रै पढ्न पाएँ, दिदीबहिनीको आमाहरूको नाम पढ्न पाइनँ। अब क्रमशः आमाहरूको नाम पनि पढ्न पाऊँ। अब नाम टिप्दै आउँछु म, आयो मोरो छेउमा नभन्नु होला। अब नाम टिप्दै आएँ, जति जति टिपाउनुहुन्छ टिपाउनु होला, यताको रमाइलो छँदैछ। बाँकी दिलीप दाई सुन्दै हुनुहुन्छ नि, यहाँ कति बोलेको थाहा होला के अरे, त्यो कुरो सम्झेर बस्नु होला।
धेरै धेरै धन्यवाद छ यो असाध्यै खुसीको खबरको लागि र सम्पूर्ण दाताहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यो टोलको नाम नै राधा कृष्ण टोल रहेछ। कृष्णको भन्दा पहिला राधाको नाम रहेछ, पुरुषको भन्दा पहिला महिलाको नाम रहेछ।
हामी अब बानेश्वरतिर म्यानेज गर्ने।
त्यही भएर धेरै नाम चाहिँ पहिला पुरुषको आयो, अब महिलाहरूको पालो, आमाहरूको पालो, दिदीबहिनीहरूको पालो।
यता हुनुहुन्छ नवनिर्वाचित केन्द्रीय सदस्य हरि डागी।
आजको यो जुन प्रतिष्ठानको चाहिँ यो भैली कार्यक्रममा चाहिँ कस्तो लागिरहेछ यहाँको विचार?
हेर्दाखेरि पनि महिलाहरू धेरै हुनुहुन्छ। यतापट्टि पनि हाम्रो प्रतिष्ठानका पदाधिकारी, महिला पदाधिकारीज्यूहरूले पनि महिलाहरूको नामै लेख्न पाइएन के भयो भन्दै हुनुहुन्छ, यहाँले पनि फुकाइदिनु होला।
मलाई विशेष त धन्यवाद राजन गुरुङ सदस्यज्यू। र अहिले हामी यो कार्यक्रम एकदम उत्साहितका साथ मनाइरहेका छौँ।
हामी फेरि अर्को दोहोरी सुरुवात प्रस्तुत गर्नेछौँ।
हामी बसन्त थापा, वैकुण्ठ महत, तपाईँ लगायत हामी सम्पूर्ण कलाकार साथीहरू बिहानैदेखि 6 बजीदेखि निरन्तर
त्योभन्दा अगाडि
हतार गर्दा गर्दै एउटा नाम छुटेछ, सूर्य अधिकारी दाई म 5000 भन्नुभएको छ, कृपया दाईलाई
रूपमा देउसी भैलोलाई, हाम्रो देउसी भैलोलाई अझै पनि उत्कृष्ट बनाउनका लागि लागि परिरहेका छौँ। धन्यवाद।
यता हुनुहुन्छ लोकप्रिय गायक नवनिर्वाचित केन्द्रीय सदस्य बसन्त थापा।
दक्षिणाको लागि आग्रह गर्छु। यस्तै हो, अब यहाँ दक्षिणा गर्ने दयालु मनहरू, मायालु मनहरू धेरै हुनुहुन्छ।
यहाँको आफ्नो पनि विचार राख्नु। आज यो भैली प्रोग्राम कस्तो लागिरहेछ, आफ्नो विचार चाहिँ?
अब यहाँ सबैले ताली बजाइदिनु होला, कृपया ताली बजाइदिनु होला।
एकदमै एकदमै यो ऐतिहासिक लाग्यो मलाई।
यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु, यो सहयोगी मनलाई हृदयदेखि धन्यवाद दिँदै फेरि यहाँ अन्य साङ्गीतिक कार्यक्रम रहन्छन्।
म प्रतिष्ठानमा पहिलोचोटि यसरी भैलो कार्यक्रममा सहभागी हुँदैछु।
हामी अझै एकछिन तपाईँहरूसँगै छौँ, कृपया एकछिन तपाईँहरूसँग रमाइलो गरिरहेका छौँ।
प्रतिष्ठानको यहाँभन्दा पहिला
फेरि पनि म यहाँहरूसँगै आउँछु, यहाँको सहयोगको अपेक्षा अझै पनि रहिरहेको छ हामीलाई।
भैलोको विषयमा एउटा व्यापक चर्चा हुने गर्दथ्यो। आज स्वयं म आफै उपस्थित भएर भैलो खेलिरहेको छौँ सबैजना।
धेरै धेरै धन्यवाद छ रमेश दाई। अब फेरि दोहोरीको पालो परेको छ।
एकदमै इन्जोय भइरहेछ, रमाइलो भइरहेछ।
अबको भाका चाहिँ रहेको छ आँधी खोला उर्लेर आयो आउने भेलो, राधाकृष्ण टोलले बोलायो।
Thank you. यता पनि मेरो लोकप्रिय गायक नवनिर्वाचित सदस्य, केन्द्रीय सदस्य मेरो प्यारो भाइ वैकुण्ठ महत।
यो मिठो भाकामा दोहोरीको सुरुवात गरिदिनु हुनको लागि म निवर्तमान अध्यक्ष आदरणीय चन्द्र शर्मा दाईलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
भाइले आजको यो भैली प्रोग्राम कस्तो लागिरहेछ हाम्रो यो प्रतिष्ठान?
धन्यवाद राजन भाइ।
हेलो,
हाम्रो यो 2073 सालको देउसी भैलो अत्यन्त रमाइलो भइरहेको छ।
जाजाडो लागिरहेछ, हाम्रो अनुरोध आएको रहेछ, धन्यवाद।
राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालसँग आबद्ध धेरै कलाकारहरू आज हामी यो देउसी भैलो कार्यक्रममा उपस्थित भएका छौँ र अहिले यति बेला थानकोटमा राधाकृष्ण टोलमा हाम्रो देउसी भैलो कार्यक्रम जारी छ।
हामी त्यही भाकामा गाउँछौँ, जाजाडो लागिरहेछ।
यहाँ धेरै महानुभावहरूले हामीलाई सहयोग गर्नुभएको छ। उहाँहरूका सहयोगी हातहरू, सहयोगी मनहरूले गर्दाखेरि हामीलाई थप ऊर्जा प्रदान गरेको छ। त्यसै गरेर 2073 सालको दीपावलीको लागि सम्पूर्ण देशवासी दाजुभाइ तथा दिदीबहिनी आमा बुवाहरूलाई हार्दिक मङ्गलमय शुभकामना समेत भन्न चाहन्छौँ राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालको तर्फबाट।
लक्ष्मी वाइन सपको हामीले अघि नै नाम लिएका थियौँ, भर्खरै आयो, धेरै धेरै धन्यवाद। प्रतिष्ठानको देउसी र भैलो जता हेरे उतै छ रमाइलो।
हामी सँगै खेल्छौँ। हामी उता गएर दुई ग्रुप उता बाँडियो के, एउटा चपली हाइटमा, एउटा घरमा, एउटा फुटुङमा। त्यो फुटुङ सकेपछि चपली सकेपछि अनि नमस्कार, एक ग्रुप चाहिँ रमेश बाबु दाईकोमा, अर्को ग्रुप चाहिँ उतातिर।
नमस्कार नमस्कार
तर नाम चलेकाहरू चाहिँ होइन फुटुङ होइन बानेश्वर। फुटुङ र चपली हाइट अब गएर खेल्छौँ 5 देखि 7 सम्म होइन, अनि गएर 7 देखि 8, 8 9 सम्म चाहिँ बाबु दाईमा पनि खेल्छौँ, 8 देखि 9 10 सम्म चाहिँ बानेश्वर पनि खेल्छौँ। तर बानेश्वरमा नाम चलेका सबै कलाकार हामी आउँछौँ।
नमस्कार नमस्कार। यता हुनुहुन्छ नेपाली लोकसङ्गीतका नेपालीहरूको लोकप्रिय गायक मेरो आदरणीय मित्र, हामी नवनिर्वाचित राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठानका नवनिर्वाचित केन्द्रीय अध्यक्ष। हामी आज यसरी यो प्रतिष्ठानको चाहिँ भैली प्रोग्राममा चाहिँ हामी सरिक छौँ। हजुरको केही भनाइहरू राखिदिनुको लागि म अनुरोध गर्न चाहेँ।
धन्यवाद छ। आज म अरू केही पनि भन्दिनँ। मैले यो नयाँ कार्य समितिमा यस्ता चाहिँ जुझारु, यस्ता सशक्त, एउटा यस्ता चाहिँ स्वाभिमानी र यस्ता चाहिँ आँटिला चाहिँ पदाधिकारी तथा साथीहरू पाएको, सदस्य साथीहरू पाएको छु। राजन गुरुङ, बसन्त थापा, कृष्ण रेउले, हरि डाँगी, विनोद बालुकाले, शङ्कर विशी लगायत धेरै साथीहरू। यो साथीहरूको मायाले साथले म अत्यन्तै उत्साहित छु। अहिले म देउसी भैलो खेल्ने क्रममा हाम्रा चाहिँ साथीहरूले दान गर्ने क्रममा हुनुहुन्छ। अहिले म नाच्ने क्रममा छु, त्यसैले म धेरै कुरा केही भनेन। सबैलाई ह्याप्पी दीपावली, सबैलाई शुभकामना, सबैलाई धन्यवाद। Thank you.
Thank you दाइ। शङ्कर विशीज्यू हुनुहुन्छ हामीसँग। आजको भैलो कस्तो भइरहेछ प्रतिष्ठानको?
एकदमै रमाइलो भइरहेछ। यति धेरै कलाकारहरू जमघट भएर भैलो खेलेको सायद पहिलोचोटि हो जस्तो मलाई लाग्छ। सो मेनी पपुलर आर्टिस्ट स्टेजमा हेरेर नाचिरहनु भएको छ। रामजी खाँड हुनुहुन्छ, बद्री पङ्गिन हुनुहुन्छ, बसन्त थापा, राजन गुरुङ, हरि डाँगी, रश्मि तामाङहरू हुनुहुन्छ, देवी घरती हुनुहुन्छ, मुना थापा, मुना कला, एकदमै धेरै कलाकारहरू हुनुहुन्छ। हामीले एउटा आफ्नो कला संस्कृतिको एउटा रक्षाको लागि पनि यो एकदमै राम्रो कदम हो। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको यो भैलो खेल्ने मात्रै उद्देश्य नभएर एउटा कला संस्कृतिलाई बचाइराख्नुपर्छ, जोगाइराख्नुपर्छ भनेर भन्ने एउटा सन्देश पनि दिनको लागि हामी भैलो खेलिएको।
धन्यवाद हजुर।
हो राधा कृष्ण टोलतिर आउने हो, यसै गरी नाच्ने र गाउने हो।
नमस्ते हजुर, आजको यो प्रतिष्ठानको भैलो कस्तो अनुभव गरिराख्नु भएको छ?
एकदम रमाइलो भइरहेछ। निकै वर्षपछि, लगभग झन्डै 5 वर्षपछि यसरी साथीहरूसँग यही ठाउँमा यसरी रमाइलो गर्दाखेरि
समितिको संस्थापन अध्यक्ष हुनुहुन्छ कि?
संस्थापन होइन, जो अध्यक्ष पहिला यो चाहिँ निवर्तमान अध्यक्ष, संस्थापन अध्यक्ष चाहिँ कृष्ण हुनुहुन्थ्यो।
जापानको लामो बसाइपछि अहिले फेरि प्रतिष्ठानमै आबद्ध हुनुहुन्छ कि?